Tomorrow, day 2.
So good morning guys, अहिले चाहिँ हामी उज्यालो भइसक्यो र बिहान भइसक्यो होइन। म चाहिँ फ्रेस भइसकेर आइसकेँ, मुखसुख धोएर आइसकेँ र देख्न सक्नुहुन्छ हाम्रो केटाहरू सब। हामी चाहिँ यही हो बसेको है। हाम्रो टेन्ट चाहिँ यही नै हो। 8जना केटाहरू यताउता छरिएर सुतियो होइन। त्यस खतरै छ होइन टेन्ट, बाहिर जस्तो भयो भने भित्र चाहिँ बबालै रहेछ। र बाहिरको भ्यू कस्तो देखिन्छ म तपाईँलाई देखाउँछु। डबल लेयर रहेछ। केटाहरू सबै यतै सुतेको होइन, देख्न सक्नुहुन्छ। र बाहिरपट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो छ टेन्ट। यो टेन्टमा चाहिँ हामी सुतेको है। सो यो चाहिँ डस्टबिन। सो अब घाम लाग्ने तर्खरमा छ र हामी माथि अब डाँडातिर जानुपर्ने हुन्छ। उतातिर बबाल भ्यू देख्न सकिन्छ है। हामी त्यता पनि जानेछौँ अहिले एकछिनमा। र यो तलको चाहिँ फुटबल ग्राउन्ड र यो चाहिँ होमस्टे भइहाल्यो र हामी बसेको टेन्ट यो भइहाल्यो। सो गाइज हामी चाहिँ अब माथि डाँडाको भ्यू हेर्न जाँदैछौँ है।
ओके साथीहरू, हामी चाहिँ माथि गएर फोटो खिच्यौँ, टिकटक बनायौँ र साथीहरू सबै मिलेर भिडियो पनि बनायौँ। टिकटकहरू टन्नै बनाएर फोटोहरू टन्नै खिचेर हामी चाहिँ सकियौँ र सकिएपछि अब हामी तल फर्कन।
ओए सामसुङको अगाडि आइफोन फ्लप खायो। ओए सामसुङको अगाडि आइफोन फ्लप खायो। ओए सामसुङको अगाडि आइफोन फ्लप खायो।
सो गाइज हामी चाहिँ टपमा एकदम रमाइलो टिकटक सिकटक फोटोसोटो खिचेर होइन हामी तल झरिसकेका छौँ, झर्दैछौँ बाटोमा। देख्न सक्नुहुन्छ भ्यू यस्तो छ बाटोको भ्यू। र भने जस्तो मौसम नखुले पनि होइन, तर रमाइलो चाहिँ वाइल्ड इन्जोय गरिरहेछौँ हामी। कति हामी 8जना केटाहरू रमाइलो गरिरहेछौँ है। सो म चाहिँ यता
कुन कुन बाँकी छ माथि अब?
नवराज भाइ अनि प्रवीण भाइ। यसले भन्दा हातले सजिलो हुन्छ क्या यो भिडियो बनाउन। यो चाहिँ यस्तो ग्रुपहरूमा भिडियो बनाउनु छ भने स्ट्यान्डमा टक्क राखेर के नन स्टप त्यो भिडियो बनाउँछ नि, तिनीहरूलाई सजिलो हुन्छ कि।
यो झर्दिने बिस्तारै अब है।
अँ भनेको हतार छैन। सुभाष अनि आज जाने भने हो,
आज होइन, भोलि जान्छ होला।
भोलि हो भनेपछि बेलुकातिर टक्क झरेर रेडी गर्दा हुन्छ। कहिले तिम्रो फ्लाइट?
1 गते हो।
मेरो डिसेम्बर 4मा अझै छ मेरो त यार।
ए डिसेम्बर 4 हुनु त अझै छ।
सो गाइज ब्रेकफास्ट है, ब्रेकफास्ट एउटा अन्डा, दुईवटा रोटी अनि के दाल होइन, अब यो तरकारी र चिया आइसक्यो हामीलाई चाहिँ। गाइजहरू यता खाँदैछ, हामी यता, गाइजहरू यता।
उस भए त अब नै हालेर हाल्नु है। अर्को चाहिँ कहाँबाट आएछ नि त्यो हिजो खिचाएर।
सो गाइज, हामी चाहिँ अब खाजासाजा खाइसकेर होइन, के भन्छ यो माथि पार्कतिर घुम्न जाँदैछौँ। खत्रै डेभलप भइसकेको रहेछ अहिले चाहिँ, एकदम रमाइलो होइन, एकदम राम्रो बनाइसकेको रहेछ बाटोहरू। र यतापट्टि पार्क पनि रहेछ, अर्को ग्रुपहरू नाच्दै हुनुहुन्छ त्यहाँ गाइजहरू। अब रातभरि होल नाइट बसेको सबै क्याम्प फायर, उहाँहरू पनि क्याम्प फायर बसेको थियो होइन। र हाम्रो टोली चाहिँ यताबाट माथि मिनी ग्रेट वाल भन्छु म चाहिँ होइन, यो मिनी ग्रेट वाल बनाएको रहेछ। So guys you can see. So म चाहिँ यता र हाम्रो गाइजहरू चाहिँ गइसक्यो उता। यता चाहिँ तल राइनासकोटको भ्यू, राइनासकोट होमस्टेको भ्यू देख्न सक्नुहुन्छ गाइज है। वाउ। र यो पारिपट्टि चाहिँ भारतीय स्कुल हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। यो मौसम त्यति खुलेको छैन, त्यति क्लिन छैन, त्यही भएर मैले तपाईँ राम्रोसँग देखाउन सकिरहेको छैन। सो भ्यू नै हो गाइज, मर्निङ भ्यू है। र बाटो देख्न सक्नुहुन्छ, बबाल छ है, खत्रै बनाएको रहेछ। र सँगै हिमालको भ्यू देखिरहनु भएको छ। यहाँ चाहिँ अन्नपूर्ण हिमशृङ्खला, विशेष गरी राइनासकोटबाट चाहिँ अन्नपूर्ण हिमशृङ्खलाहरू देखिन्छ र माछापुच्छ्रे पनि देखिन्छ। थोरै उता छोपिएको छ है माछापुच्छ्रे चाहिँ। जति खुल्नुपर्ने थियो मौसम त्यति खुलेको छैन, किनकि यहाँ तुवालो लागेको छ नि त, सो त्यो कारणले चाहिँ हो। ओके गाइज, देख्न सक्नुहुन्छ उकालो बाटो, यो बाटो चाहिँ बबालै बनाएको रहेछ है। मिनी ग्रेट वाल बबाल छ बबाल। सो यतापट्टि पार्क छ राइनासकोट, त्यो माथिको डाँडो भइहाल्यो, यो चाहिँ राइनासकोट भइहाल्यो। र होमस्टे यो भयो होइन। अनि यो बाटो हुँदै म यताबाट आउँदैछु। मिनी ग्रेट वाल बबाल छ भ्यू, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि राइनासकोट आएर इन्जोय गर्न सक्नुहुन्छ, खत्रै छ। वाउ वाउ, बाटो बबाल। त्यहाँनिर एउटा होटल बन्दै रहेछ होइन। सो यताको राइनासकोटको भ्यू चाहिँ यहाँबाट अझ खतरा देखिएको छ है, बबाल देखिएको छ। गाइज म तपाईँहरूलाई देखाउँदै जानेछु, भिडियो स्किप नगर्नु होला। रहेछ मिनी ग्रेट वाल भन्दा फरक पर्दैन मलाई चाहिँ। चाइनाको ग्रेट वाल त अब वर्ल्डमा नम्बर 1 भयो होइन, तर यहाँको पनि सानो चिटिक्क परेको ढुङ्गै ढुङ्गाले एकदम सजाएर बनाएको, ढुङ्गा छापिएर बनाएको रहेछ सिँढी सिँढी होइन। ठ्याक्कै ग्रेट वालकै झल्को जान्छ यो चाहिँ। हाम्रो केटाहरू यतै शीतलमा छ नि। ल जाउँ,
यतिकै झरिसक्यो भनेदेखि
जाउँ न त, जाउँ
आउला हो हामी अब।
जाउँ ल, जाउँ जाउँ जाउँ।
सेम रहेछ नि त हाल्नु न त।
हेलो। सो गाइज, हामी यता छौँ। अहिले चाहिँ हल्का गर्मी गर्मी, रातिमा चाहिँ एकदम जाडो थियो यहाँको मौसम। हाई अल्टिट्युड छ नि त यहाँ, कम्तीमा पनि कति समुद्र सतहदेखि 1750 मिटरको हाइटमा छ यो राइनासकोटको डाँडा चाहिँ। र आफ्नै इतिहास छ यसको चाहिँ, नरहरि शाहको राज गरेको ठाउँ हो यो चाहिँ होइन।
सक्दिनँ बाबा अब।
त्यही भएर चाहिँ
हो त्यो
बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटक, नेपालको पर्यटकहरू चाहिँ धेरै घुम्नलाई आउनुहुन्छ यहाँनिर। र तल होमस्टे मैले तपाईँ बिहान देखाइसकेको छु। र यो त यार भाइ यार ग्रेट वालै जस्तो छ है, सेम भनेको यार, सेम मिनी ग्रेट वाल अब चाहिँ।
भनेको तर यो त्यो उतापट्टिको ग्राउन्डसम्म बनाइदियो नि है, त्यो बल देखिन्छ।
र त्यहाँनिर यो चाहिँ पिसफुल छ कि, यहाँको वेदर पनि चिसो छ यति बेला। अहिले चाहिँ हल्का घाम लागेर गर्मी महसुस भइरहेछ। र अब यहाँको भ्यूहरू चाहिँ बबाल छ, पिसफुल होइन वातावरण, अब कोही पनि छैन। र यतापट्टि फेरि बनाउँदैछ अझै। र यहाँनिर चाहिँ फन पार्क जस्तो बसेर चट्ट टिकटक सिकटक बनाउने, भिडियो बनाउने र इन्जोय गर्ने ठाउँ छ त्यहाँनिर। You can see guys, wonderful view, amazing छ यहाँको भ्यू चाहिँ। सो गाइज, मलाई चाहिँ कस्तो अप्ठ्यारो महसुस फिलिङ भइरहेछ। सो यता देख्न सक्नुहुन्छ, यो चाहिँ बौद्ध हिमाल होला सायद, यो बौद्ध हिमाल हो यो चाहिँ। यता चाहिँ अन्नपूर्ण हिमशृङ्खला, यो बौद्ध हिमाल भयो, अन्नपूर्ण हिमशृङ्खला। उतापट्टि माछापुच्छ्रे अलिअलि मात्रै देखिरहेछ। सो भ्यू यो नै हो गाइज, रमाइलो छ राइनासकोट आउनेहरूको लागि चाहिँ। अब त्यही हो, प्याकेजमा आउनुभयो भने तपाईँलाई एकजना बराबर 1000 लाग्छ है भाइ, 1000 लाग्ने रहेछ। मैले अब यही भिडियो मार्फत इन्फर्मेसन दिइरहेको छु। एकजनालाई अब प्याकेजमा आउँदाखेरि कन्ट्याक्ट गरेर आउँदाखेरि तपाईँलाई के के दिन्छ भाइ? बेलुका ब्रेकफास्ट यहाँको लोकल अर्ग्यानिक
बेलुका भट्टामा भट्टा
मकै भटमास चिया दिएर हामीलाई स्वागत गर्नुभयो। त्यसपछि हामीलाई खानामा लोकल कुखुराको मासु होइन भाइ, लोकल कुखुराको मासु प्लस खाना, अनि बिहान उठेर खाजा तपाईँको सेलरोटी अनि चिया अन्डा, यो चाहिँ प्याकेज 1000 भित्र हामीलाई आउँछ भने त्योभन्दा एक्स्ट्रा हामीले खान चाह्यो भने त्योभन्दा एक्स्ट्रा चार्ज लाग्छ है।
खाजा।
त्यही नै हो गाइस, यो चाहिँ राइनासकोट होम स्टे, बबाल छ भ्यू। मैले तपाईँलाई अर्को बिहानको भिडियो पनि देखाइसकेको थिएँ, म फर्किँदाखेरिको भिडियो हो यो चाहिँ।
तर यत्रो बनाउनलाई कति ढुङ्गा चाहिँ इन्भेस्ट भयो भन्ने कुरो हो।
सो फाइनल्ली यहाँबाट भ्यू चाहिँ बबाल देखिँदैछ ल है, हिमालहरू। ओहो हो, ल यहाँ चाहिँ बस्ने सिट पनि बबाल छ। यहाँनिर बसेर खतरै कपडा यतै राखिदिनु पर्यो, ज्याकेट। यो ढुङ्गा पुरा डेन्जर छ त ढुङ्गा त यार, ढुङ्गा पुरा ओछ्याएर बनाएको रहेछ होइन। सो यतापट्टि राइनासकोटको भ्यू र यतापट्टि हिमालको भ्यू छ, त्यो सरर देखाइदिउँ।
तेरो
सो भ्यू यस्तो रहेको छ यतातिर। सो गाइज, हामी चाहिँ अब घर फर्किँदैछौँ। प्रवीण भाइ र म लास्टकै अन्तिममा आइदिएको होइन, अरू केटाहरू चाहिँ पुरा फाँडी हानिदिइसक्यो उता, र हामी चाहिँ यता छौँ। र मैले चाहिँ ब्याक टु यता राइनासकोटलाई फेरि तलबाट देखाउँदैछु होइन। 360 भ्यू चाहिँ देखाउन सकिँदैन होइन, हामी चाहिँ ड्रोन भ्यू पनि छैन, केही पनि छैन, फेरि पनि जति सक्दो देखाउने कोसिस गरेको छु होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला कसैले पनि। अब हामी चाहिँ अब यो भिडियोलाई चाहिँ घर गएर एन्डिङ गर्छु।
र तपाईँलाई म बाटो बाटोमा कस्तो कस्तो भ्युजहरू
आउँछ।
देखिन्छ होइन, कस्तो कस्तो भ्यू देखिन्छ म सब देखाउँदै जानेछु। स्टे ट्युन, भिडियोलाई स्किप नगर्नु होला। So guys, beautiful place, amazing peaceful place. हेर्नु न, यस्तो चाहिँ पुरै लाली गुराँसको जङ्गल छ क्या। अब पुरै अब यो चैत वैशाख माघ फागुनतिर चाहिँ होइन, फागुनतिर चाहिँ लाली गुराँस पुरै जङ्गल रातो हुन्छ होइन। सो यताबाट चाहिँ राइनासकोट होमस्टे जाने बाटो हो भने हामीले त्यो बाटो छोडेर आइसकेका छौँ र अब हामी जाँदैछौँ सर्टकट बाटो सिधै मोहोरियाकोट निस्किनको लागि। र हामी चाहिँ हिजो गाडीमा आएको तपाईँलाई थाहा नै छ। र अहिले चाहिँ हामी ट्रेकिङ होइन हिँडेर जाँदैछौँ, ट्रेकिङ भनौँ न। अब हिँडेर पनि कस्तो हुँदो रहेछ र एउटा छुट्टै मजा हुन्छ नि त, भाइब्स आउँछ नि त। त्यो भएर चाहिँ जङ्गलको बाटो छ, एकदम रमाइलो। यो जङ्गल हेर्नु न, ओ my god, what amazing जङ्गल होइन। यो पुरै लाली गुराँसको पुरै त नभनौँ होइन, तर यहाँ 90% लाली गुराँसको जङ्गल छ। ओ my God, हेर्नु न कटुसको काँडा, टु मच, खुट्टामा पुरै बिज्यो भन्दा आमा खतरनाक। हेर्नु न, खतरै छ त गाइज। सो बाटो चाहिँ छ है गाइज। फेरि हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, देख्न सक्नुहुन्छ जाँदैछ कोही। र म चाहिँ सिङ्गल पछाडि भ्लग बनाउँदै हिँडिरहेको छु, भिडियो बनाउँदै। You can C हाम्रो गाइजहरू चाहिँ यताबाट जाँदैछ। भ्लग चाहिँ धेरै लामो होला जस्तो छ यार। यताबाट नि भ्यू बबालै छ। यताबाट मान्छे लड्छ भनेर यस्तो गरिदिएर रहेछ है, बार बार्दैछ क्या। ज्योति गुरुङ, वाउ, यताबाट पनि भ्यू चाहिँ बबालै देखेँ, खतरा। यहाँ चाहिँ भक्ति पार्क है मोरियाको, हामी त्यहाँ पनि जान्छौँ। यहाँ भक्ति पार्क छ, त्यहाँ पनि हामी गएर तपाईँलाई भिडियो देखाउँछौँ। यहाँबाट नि भ्यू, लुपु गाउँको भ्यू। यो म लुपु गाउँमा देख्छु देख्दैन, यो अलि अन्धकार छ कि लुपु गाउँको भ्यू देख्न सक्नुहुन्छ गाइज। तर आज दिन चाहिँ एकदम खुलेको छैन, त्यो कारणले चाहिँ भ्यू राम्रो देखाउन सकिएन, त्यसको लागि I'm sorry for that. Finally guys, हामी चाहिँ मोरियाकोट आइसक्यौँ। र मोरियाकोटको घर त चेन्ज भएछ, यहाँ पसल थियो पहिला है, मान्छे पनि अर्कै हो क्या हो, देख्न सक्नुहुन्छ, हेर्न सक्नु अर्कै थियो नि त यहाँनिर, चौतार भइहाल्यो। अनि यहाँनिर चाहिँ घर चाहिँ अर्कै चेन्ज भएछ, चेन्जेस खाने हो। म चाहिँ चौतारमा जान्छु। र यता देख्न सक्नुहुन्छ स्कुल, यो स्कुल भइहाल्यो। र मैले बिचमा जङ्गलमा चाहिँ भिडियो बनाइनँ, किनकि अब जङ्गलमा खासै भिडियो बनाउन मन लागेन नि त, त्यही भएर बनाइनँ। र मेन पोइन्ट मोरियाकोट आएर बनाएँ। गाइज भ्यू चाहिँ हिमाल अझै पनि खतरा देखिरहेछ। सो गाइज भ्यू यही नै हो, मोरियाकोटको भ्यू यही नै हो गाइज होइन। अलिकति हल्का टाउको चिसोको कारणले टाउको पनि दुखिरहेछ, त्यही भएर म बोल्न नि अलि अप्ठ्यारो भइरहेछ, घाँटी पनि दुखिरहेछ यो चाहिँ। ओके गाइज, मोरियाकोटमा हामी बस्दा बस्दै कुहिरो यस्तो डेन्जर लाग्यो कि होइन, गर्मी भइरहेको थियो होइन, कुहिरो आएर शीतल बनाइदिइरहेछ, देख्न सक्नुहुन्छ। र हामी यता भक्ति पार्कतिर जाँदैछौँ। र यो मोरियाकोटको पनि आफ्नै विशेषता छ, इतिहास छ होइन।
म चाहिँ हल्का टाउको दुखेको अवस्था भइरहेछ यार। वीरभक्ति जन्मेको ठाउँ। सो गाइज, र अब वीरभक्ति थापाको शालिग पनि देख्न सक्नुहुन्छ, मूर्ति बनाएको। चाहिँ वीरभक्तिको मूर्तिनिर जाँदैछौँ। र यहाँको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा कुहिरो मजाले उडिरहेको छ होइन। अमेजिङ छ यार, देख्न सक्नुहुन्छ, कुहिरोहरू पुरा उडिरहेछ। ओके, फाइनल्ली हामी आइपुग्यौँ। म आइसकेँ, मेरो साथीहरू गइसक्यो र यहाँको भ्यू देखाउन गइरहेको छु तपाईँहरूलाई। ओ my God, खतरा छ यो चाहिँ यहाँको। भरिभरि झर्नु हुँदैछ, छिटो भएन र। अय्या, यता चाहिँ मोहोरियाकोट। ओ भैरव मावि पनि देख्दो रहेछ यहाँबाट है, भैरव मावि।